नमस्ते सबैजनालाई। तपाईहरुको डिमान्ड अनुसार चाहिँ केबल नेटलाई चाहिँ कसरी रजिस्ट्रेसन गर्ने त भनेर चाहिँ म यस भिडियो मार्फत चाहिँ तपाईलाई स्टेप बाई स्टेप सिकाएको छु। र अरू सिममा चाहिँ कुनैमा पुक नम्बर चाहिन्थ्यो भने कुनैमा ओटिपी भए पुग्थ्यो र यस सिमको लागि चाहिँ आइसिसिआइडी नम्बर चाहिँ चाहिन्छ। यो चाहिँ कहाँ हुन्छ भनेर चाहिँ म तपाईलाई भिडियोको अन्त्यमा बताएको छु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर गरेर सबै माझ पुर्याउनुहोला।
गुगलमा जानुहोस्, गुगलमा गएर चाहिँ केबल नेट रजिस्ट्रेसन सर्च गर्नुहोस् अनि प्रिपेड रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि हामीले कन्ट्री चुज गर्नुपर्ने हुन्छ फर्स्टमा, अनि हामीले नेपाल चुज गर्छौँ। यहाँनिर चाहिँ नेपाल चुज गरिसके पछाडि चाहिँ यहाँनिर चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर डायल गर्नुहोला। मोबाइल नम्बर डायल गरिसके पछाडि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसके पछाडि चाहिँ आइसिसिआइडी नम्बर माग्छ यहाँनिर, अनि त्यो हालिसके पछाडि चाहिँ फेरि पनि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसके पछाडि चाहिँ तपाईँले जुन यो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो तिनवटा कोठा देख्न सक्नुहुन्छ। तपाईँले यो तिनवटा कोठामा टिक लगाएर नेक्स्ट गरिदिनु होला। फेरि पनि नेक्स्ट गरिसके पछाडि चाहिँ तपाईँको आइडी भेरिफिकेसन माग्छ अनि यहाँनिर टिक गरेर चाहिँ I can सेन्डमा क्लिक गर्नुहोस् अनि कन्टिन्यू गरिदिनु होला। यहाँनिर चाहिँ तपाईँले पासपोर्ट स्क्यान लिनुहोस् अनि त्यस पछाडि कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिसके पछाडि फेस स्क्यान लिनुहोस्। फेस स्क्यान लिएर कन्टिन्यू गरिदिनुहोस्। त्यस पछाडि चाहिँ तपाईँको डकुमेन्टको डिटेल यहाँनिर देखिन्छ अनि माथि सार्दै जानुभयो भने तपाईँले कन्टिन्यू हानिदिइसके पछाडि यहाँनिर फेरि यो रुलहरू देखाउँछ, त्यसमा I do here click गरेर सबमिट गरिदिनुहोस् अनि त्यस पछाडि सक्सेसफुल देखाउँछ है त।
जुन तपाईँले सिम निकाल्नु भएको थियो त्यो सिमको कार्डमा जुन क्युआर छ, क्युआरदेखि मुनिको 19वटा नम्बर चाहिँ आइसिसिआइडी नम्बर हो। यदि त्यो कार्ड छैन भने तपाईँले 8844मा चाहिँ एसएमएस गर्नुहोस् कि my आइसिसिआइडी नम्बर भनेर तपाईँको केबल नेटले पठाइदिन्छ। अनि।